ओके गाइस, सो हामी स्टार्ट गर्छौँ फर्स्टमा आइफोन 13 मिनीको साइजबाट, जुन चाहिँ हाम्रो 375 बाई 812। त्यसमा हामी कलम सिलेक्ट गर्छौँ र चारवटा कलम दिन्छौँ, गटर 32, मार्जिन 32। सो फर्स्टमा चाहिँ हामीले एउटा फ्रेम बनायो, त्यो फ्रेमलाई चाहिँ हामी दुवैतिरबाट तान्छौँ, तानेर ठ्याक्कै विड्थसँग मिलाउँछौँ अनि यसलाई चाहिँ हामी हेडर भनेर लेख्छौँ। सो यो चाहिँ हाम्रो हेडर भयो। सो मैले लोगो चाहिँ लिएर आएँ, लोगोलाई चाहिँ हामी यहाँ साइडमा राख्छौँ। अनि त्यसपछि चाहिँ एउटा कन्टेनर बनाउँछौँ। सो पहिला चाहिँ कन्टेनर बनाउँदा ठिक होला, लोगो राख्नुभन्दा अगाडि मैले चाहिँ बिर्सेँ। अब फेरि एउटा कन्टेनर बनाएँ हामीले। कन्टेनर चाहिँ त्यो हेडरभित्र हुनु पर्यो अनि जति छ लेआउट ग्रिडको विड्थ त्यति नै राख्दा हुन्छ कन्टेनरलाई चाहिँ। ओके, कन्टेनरलाई स्ट्रोक दियो देखिनलाई अनि ठ्याक्कै मिलायो। अनि एउटा रुलर राख्यो राइट साइडमा, त्यसपछि लेफ्ट साइडमा पनि रुलर राख्यो एउटा, ग्रेट। अनि लेफ्ट लाइन गर्यो, तर यो लोगो के अरे कन्टेनरभन्दा बाहिर छ, यसलाई भित्र राख्नुपर्छ कन्टेनरको। अनि त्यसपछि लेफ्ट लाइन गऱ्यो भने स्न्याप हुन्छ लेफ्टतिर, अलिकति हल्लियो, सिधा राख्यो। अब म चाहिँ एउटा ह्यामबर्गर मेन्यु राख्छु राइट साइडमा। त्यसको लागि म प्लगइन आइकनिफाई भन्ने प्लगइन युज गरेको छु। यहाँ पहिलेदेखि सिलेक्ट भएर बसिरहेको रहेछ। सो एउटा ह्यामबर्गर मेन्यु लियो अनि यसलाई लेफ्टमा स्न्याप गरिदियो, अलिकति ठुलो पार्यो, 32 पार्यो, सेन्टर लाइन गर्यो, त्यसपछि लेफ्टमा स्न्याप गर्यो। अनि यो लोगोलाई चाहिँ ठ्याक्कै दुईवटा कलमसम्म लिएर आयो अनि बिचको लोगोलाई चाहिँ हामीले सेन्टर लाइन गर्ने त्यो फ्रेमसित। अब त्यही हेडरलाई तल कपी गरेर लिएर आयो अल्ट थिचेर, अनि त्यसलाई चाहिँ हामी हिरो सेक्सन भनेर रिनेम गर्छौँ। हिरो सेक्सनलाई चाहिँ फुल हाइट दिने, जति छ स्क्रिनको हाइट त्यति, त्यसको कन्टेनरलाई पनि त्यति नै हाइट दिने। अनि भित्रको ह्यामबर्गर मेनुलाई उडाइदिँदा हुन्छ, अब त्यो डिलिट गर्दा हुन्छ, त्यसलाई चाहिँदैन। स्यामलाई पनि डिलिट गरिदिँदा हुन्छ, त्यो लोगो पनि चाहिँदैन। अब कन्टेनरभित्र हामीले कन्टेन्ट लेख्छौँ। फर्स्टमा लेख्छौँ हामी हाई I am Shyam. हामीले यो श्याम भन्ने मान्छेको लागि पोर्टफोलियो वेबसाइट बनाइरहेको हो। यसलाई चाहिँ हामी ब्ल्याक गर्छौँ, त्यसपछि अलिक ठुलो पार्छौँ, सेन्टर लाइन गरेर सबसे सेन्टर राखेर 64 अलि धेरै ठुलो भयो। त्यसको साटो चाहिँ हामी 25 इन्टु 1.25 को स्केलले चाहिँ बढाउँदै जान्छौँ। यो पनि अलिक सानो भयो, 35 इन्टु 1.25, 39.06, यो ठिक्कको छ। त्यसको तल फेरि हामीले अर्को त्यसको कपी बनाउँछौँ, त्यसलाई चाहिँ 25 फन्ट दिन्छौँ। यो चाहिँ हाम्रो हेडिङको सब टेक्स्ट हुन्छ है। यसमा चाहिँ लेख्छौँ I am a software developer लेख्नु पऱ्यो। यसलाई अझै अलिकति ठुलो पारिदिन्छु, 39.06लाई 48.83मा लगेँ, इन्टु 1.25 गरेर अब अलिकति माथि लगेँ बिचमा ग्याप राख्नुलाई। त्यसको तल अझै एउटा प्याराग्राफ राखौँ। त्यो प्याराग्राफलाई चाहिँ हामी प्लगइन फेकर भन्ने प्लगइनबाट चाहिँ डमी टेक्स्ट हालिदिन्छौँ। सिङ्गल प्याराग्राफ सिलेक्ट गर्दा हुन्छ। अलिकति जुम आउट गरेर लेफ्ट र राइट गरेर विड्थ घटाउँदै ल्याएर कन्टेनरको विड्थसँगै स्न्याप गरिदिउँ। अझै डिभाइड बाई 1.25 गऱ्यो भने 20 हुन्छ, तर I think 20मा पनि ठुलो हुन्छ जस्तो छ यो। हामी यसलाई अझै एक्स्ट्रा लाइट गरिदिउँ र यसलाई 16 px। अब यति गरिसकेपछि यिनीहरूलाई हामीले एउटा फ्रेममा राखेर सेन्टरमा राख्दा हुन्छ। यसलाई चाहिँ हामी कन्टेन्ट भनेर रिनेम पनि गरिदिउँ। अब हामीलाई चाहिने भनेको अझै भनेको एउटा बटन युज गरेर क्लिक गर्दाखेरि 100 बाई 100 को फ्रेम आयो। अनि त्यसलाई चाहिँ हामीले दुई कलम खाने जति एउटा बक्स बनाउँछौँ। अनि त्यो बक्सलाई चाहिँ अब हामीले हाइट दिन्छौँ 32। त्यो बक्सलाई तल लिएर आयो अनि कन्टेन्टभित्र राखिदियो। सो कन्टेन्ट भन्ने फ्रेमभित्र हामीले राख्यौँ, त्यसलाई बटन भनेर रिनेम गऱ्यौँ। अनि भित्र हामी टेक्स्ट लेख्छौँ। माथिको टेक्स्टलाई कपी गरेर तल लिएर आयो फ्रेमभित्र, अनि हामीले त्यसमा चाहिँ हामी कन्ट्याक्ट अस भनेर लेख्छौँ। तर कन्ट्याक्ट अस हुँदैन, कन्ट्याक्ट मी लेखौँ, किनकि यो स्यामलाई कन्ट्याक्ट, स्यामको लागि वेबसाइट बनाएर हो। यसलाई बोल्ड पारिदिउँ। दुईवटा बटन बनाऊँ, एउटा चाहिँ सी my work, अर्को चाहिँ कन्ट्याक्ट मी। बिचमा मैले 8 px gap दिएँ दुइटै एलिमेन्टलाई सिलेक्ट गरेर। अब हामी यसको कपी बनाउँछौँ। कपी बनाएर चाहिँ यो चाहिँ हामी डेस्कटपको लागि बनाउँछौँ। सो डेस्कटपको स्क्रिन लिँदाखेरि चाहिँ हामी म्याकबुक एयरको 1280 by 830 लिन्छौँ। सबैभन्दा सानो लिएको राम्रो, किनकि सानो भएर ठुलो जान सजिलो हुन्छ हामीलाई। फर्स्टमा हामी हेडरलाई फुल विड्थ दिन्छौँ, त्यसपछि हेडरको कन्टेनरलाई फुल विड्थ दिन्छौँ। ह्यामबर्गर मेन्यु हामीलाई चाहिँदैन त्यसमा, सो ह्यामबर्गर मेन्यु हामीले डिलिट गऱ्यौँ। सो अब चाहिँ हामी के गर्छौँ भने 12वटा कलम राख्छौँ for desktop, margin 128 both sides.
64 into 2। अनि कन्टेनरहरूलाई पनि हामीले रिसाइज गर्छौँ। त्यस्तै गरी हिरो सेक्सनमा पनि हामीले कन्टेन्टहरू मिलाउँछौँ। Fix the rulers. अब चाहिँ हामी एउटा नेभिगेसन बनाउँछौँ न्याभ लिङ्क्सहरू राखेर। पहिला एउटा होम भनेर हामीले एउटा टेक्स्ट लेख्यौँ, त्यसलाई लाइट पार्यो। अब हामीले नेभिगेसनले कतिवटा कलम खान्छ भनेर डिटरमाइन गर्नुपर्छ। अहिलेको लागि चाहिँ 1 2 3 6वटा कलम खाने बनाएको छ। होमलाई हामीले लेफ्ट एलाइन गऱ्यौँ र त्यसकै डुप्लिकेट बनायो अल्ट थिचेर। सो 1 2 3 4वटा कलम ठिक्क हुन्छ। अरू लिङ्क्सहरू दियौँ हामी, अबाउट, त्यसपछि प्रोजेक्ट्स, सिमिलरली ब्लग्स। अलिकति ठुलो बनाइदिउँ नेभिगेसनलाई। हामीले 5वटा कलम लियौँ। अनि यता एउटा बटन पनि राखौँ दुईवटा कलममा, कन्ट्याक्ट बटन, सिटिए हुन्छ हाम्रो यो सिटिए बटन। अब हामी यसलाई हाई फिडिलिटीमा लगौँ। सो पछाडि चाहिँ हामी एउटा ब्याकग्राउन्ड राख्छौँ। ब्याकग्राउन्डको लागि चाहिँ हामीले मेन फ्रेमलाई सिलेक्ट गरेर पछाडि इमेज राख्नुपर्छ। त्यसको लागि हामी अनस्प्ल्यास भन्ने प्लगइन युज गर्छौँ।